छन् त्यसै त्यसलाई च्याट्ट अन्तै अलि राम्रो पावर लाएर के अरे त्यो सिँचाइको व्यवस्था गर्ने, खानेपानीको गर्ने बाटो भयो भनेदेखि नेपाललाई यसै राम्रो छ, फ्रिडम छ नेपालमा होइन। त्यही हो, नमात्तिम नआत्तिम, बन्छ नेपाल, बन्दैछ नेपाल।
हजुरको आफ्नै चाहिँ कतिको इन्ट्रेस्ट छ पोलिटिक्समा?
त्यति मलाई ज्ञान त छैन, तर पनि भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ। म चाहिँ जान्न र सानैमा हुँदाखेरि म गाउँमा यो क्लबहरूतिर पनि सक्रियता भूमिका निभाएको हो र अब यता आइसकेपछि फेरि मेरो गीत सङ्गीततिरै जोड भयो र मेरो चाहिँ अब राजनीतिमा भन्दा गीत सङ्गीतमै केही गर्न पाए हुन्थ्यो, गीत सङ्गीतकै माध्यमबाट देश विदेशमा नेपाललाई चिनाउन पाए हुन्थ्यो। मेरो मौलिक पोसाक, मौलिक भाषालाई मैले जोगाएर अझै अगाडि बढाउन पाए हुन्थ्यो। प्रचार प्रसार प्रवर्धन के के हुन्छ गर्न पाए हुन्थ्यो, विस्तार गर्न पाए हुन्थ्यो।
ओके। अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा मेरो बाबा आमा हुनुहुन्छ। अहिले हेर्दै हुनुहुन्छ भने साष्टाङ्ग दण्डवत व्यक्त गर्न चाहन्छु। मेरो बाबा आमा र मेरो दाई भाउजू, दाईको दुईवटा छोरा छ, मेरो श्रीमती, यसै गरी छोरी छ। हामी संयुक्तमै छौँ, छुट्टिएका छैनौँ। छुट्टिन किन पर्यो? मान्छे कोठै पछि छुट्टिन्छन्, हेर्नुहोस्, एउटा घरमा कोठै पछि छुट्टिन्छन् दाजुभाइ, किन छुट्टिन पर्यो? कहिलेकाहीँ भेट हुँदा पाहुना झैँ भेट हुँदा माया ममता हुने, त्यहाँ कमाउन जाने, फेरि आएर रमाउने गर्न पो पर्छ। मलाई त्यो छुट्टिएको राम्रो लाग्दैन, मलाई संयुक्त परिवार नै राम्रो लाग्छ। विदेशमा चाहिँ सबै एकल काठे भएरै छन्, आफै कमाऊ आफै खाऊ आफै बस, यत्रीको कोठा फोल्डिङवाला कोठा, त्यही पनि केही कपडा झिक्नु पऱ्यो फोल्डिङ गरेर झिक्ने, त्यहाँ फोल्डिङ गरेर राख्ने, ट्याक्कै चल्न नपाउने, ट्याक्क मेसिन जस्तो भएर बस्न पर्ने त्यस्तो छ।
यहीँ पनि अहिले धेरै त्यस्तो भइसक्यो नि।
त्यो त राम्रो होइन, मलाई राम्रै लागेन बाउ।
बाउआमा एकतिर, छोरछोरी एकतिर।
हुन त आफआफ्नो सोचाइ होला, तर पनि यो त्यति साँगुरिएर बस्न नि हुन्न। हामी त सात गाउँको के अरे समाचार पाएर चिनजान गरेर वल्लो गाउँ पल्लो गाउँ को कस्तो छ, को कहाँ आयो को कहाँ गयो भन्ने प्रत्येकको नालीबेली थाहा भएर बसेको मान्छे हो। त्यही भएर वल्लो कोठा पल्लो कोठा थाहा नहुने त्यस्तो गरेर बस्नु त राम्रो होइन।
जस अब हजुरको संयुक्त नै रहन्छ होइन?
हो, हामी भेट हुने भनेको कहिलेकाहीँ त्यही चाडपर्वमा, पूजामा, बिहामा हो। त्यति बेला जाँदा माया आत्मीयता चाहिँ हुन्छौँ। छुट्टिएर बस्यो भने अब म फेरि गिदाउन लगाएको मान्छे कसले गरिदिने हो, बाँझै रहन्छ फेरि। अहिले पो दाइ भाउजू आमा बाबा हुनुहुन्छ, हेरिदिनु भएको छ। छुट्टिएर बस्यो भने त फेरि तेरो जग्गा त आफै गर, बाँझो राख्यो भने राख, कमाइ खायो भने खा भन्यो भने मैले भ्याउँदिनँ। त्यही भएर हो, त्यही भएर ठिकै छ। बाँझो नराखो भन्छु के अरे, अब बाँझो नराख्नलाई अलिअलि यसो खेत्र खर्च पठाइदिए भयो के।
जस त्यहाँ काम भइरहेछ त्यही नै ठुलो कुरा हो। ओके। यो आर्थिक अवस्था कस्तो थियो बाल्यकालमा, थोरै सम्झिनुहुन्छ?
मेरो बाबा चाहिँ इन्डियाको लाहुरे हुनुहुन्छ र इन्डियाको लाहुरेसँगै डाक्टर पनि हुनुहुन्छ। अनि पैसाको त्यति अभाव पनि भएन र प्रभाव पनि परेन, किनभने बाबा दसैँ दसैँमा आउनुहुन्थ्यो यत्रो पैसाको मुठा लिएर, त्यहाँ र साउ बुझाउँदा ठिक्क हुन्थ्यो। आफूलाई चहलपहल त्यति हुन्थेन। लाहुरेको छोरा भनेर टेबल ठटाएर पनि कहिले खाइनँ। अरूको त दाइ लाहुरे बा लाहुरे छन् भने त होटल होटल पस्ने, मासु र रौसी बियर खाएर टेबल ठटाएर है है गरेर हिँड्थे। आफूलाई चाहिँ त्यस्तो कहिल्यै पनि आएन। सानैदेखि नै केही गर्नुपर्छ, आफ्नो खर्च आफै जुटाउन पर्छ भनेर मैले स्कुल खर्चको लागि भनेर अदुवा बेसारहरू लगाउँथेँ अनि त्यही बेच्थेँ। अनि फेरि रक्सी पनि बनाउँथेँ तिन तले हन्डाको प्रयोग गरेर। अनि राति 2 बजे 3 बजे उठेर दुईवटा लालटिन बालेर त्यसरी रक्सी बारेर बेच्थेँ। त्यो मट्टीतेलको मूल्य पनि उठ्थ्यो कि उठ्थेन कुन्नि। अनि त्यसो गर्थेँ, आफ्नो लागि आफै गर्थेँ। मर्चा बनाउँथेँ, त्यो कोदोको कि रक्सी बनाउने, जाँड बनाउने औषधि बनाउँथेँ मैले, मर्चा भन्छन्। त्यसरी खर्च जुटाउँथेँ।
अहिलेको लागि के छ र? ए अहिले त हेर्नु त मोबाइलमा घोप्टी परेका छन्, बसेका छन्, वल्लो घर पल्लो घर को आयो को गयो, नमस्कार पनि छैन, केही छैन। त्यस्तो आयो जमाना हेर्नु, त्यो चाहिँ राम्रो होइन। आफू के हो, को हो, कस्तो हो, कुन धरातलमा छौँ भन्ने कुरा बिर्सनु हुँदैन। अब अहिलेसम्म यो 20-22 वर्षको दौडानमा अहिले पछिल्लो क्रममा मात्रै स्टेज सोहरूमा बोलाउनुहुन्छ, जान्छु आजभोलि चाहिँ। पहिला चाहिँ कसैले बोलाइदियो हुन्थ्यो जस्तो लाग्थ्यो र प्रतियोगितामा हिँड्थेँ म धेरै जसो। अहिलेसम्म 117 ठाउँमा प्रतियोगितामा भाग लिएको रहेछु, दोहोरी गीत प्रतियोगितामा। र कति ठाउँमा प्रथम भएँ, कति दोस्रो भएँ, कति ठाउँमा हारेर पनि आइयो, कति ठाउँ रोएर आइयो, कति हात धोएर आइयो होइन। जिन्दगीमा गर्नुपर्छ। मैले सानैदेखि नै मेहनत गर्थेँ, गर्नपर्छ, हुनपर्छ जस्तो लाग्थ्यो। आफ्नो खर्च आफैले जुटाउने, आफ्नो लुगा आफैले धुने, सानैदेखि नै अहिलेसम्म पनि त्यही प्रक्रिया चलिरहेको छ।
यो ठ्याक्कै अघि रक्सी पारेको कुरा आयो नि त, ठ्याक्कै कति वर्ष भयो होला अहिले रक्सी नपारेको आफैले?
मैले नपारेको त 22-24 वर्षै भयो होला म त 10-11 वर्षबाटै बेसरी आफ्नो खाना आफै बनाउने, आफ्नो लुगा आफै धुने, आफ्नो खर्च आफै जुटाउने जस्तो लाग्थ्यो कि मलाई।
नपारेको। काम के के गर्नुभयो यो घराइसी काम बाहेक अरू?
घराइसी काम चाहिँ मैले बिहान उठेर पानी बोक्न पनि गएँ, घाँस काटेँ, अनि गाई बाख्रा हेर्न गएँ। मारा जाने चलन छ हाम्रो स्याङ्जातिर, मारा जाने भन्छन्।
मारा?
मारा जाने के गाई बाख्रा लिएर गोठाला जाने, त्यसरी जाने, स्कुल गइयो। अनि त्यसपछि त्यो लगायत अरू चाहिँ यही प्रतियोगिताहरूतिर हिँड्ने। शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो, हाजिर जवाफ प्रतियोगिता, दौड, विभिन्न खेलकुदहरूमा पनि भाग लिने गर्थेँ।
मनपर्ने खेलकुद चाहिँ के हो तपाईँलाई?
मनपर्ने चाहिँ म हाइजम्प लमजम्प पनि गर्थेँ। मेरो फुटबल हो,
ए, मेन चाहिँ फुटबल।
फुटबल खेल्थेँ। अनि अहिले पछि चाहिँ यता सहरतिर आइसकेपछि त्यति अवसर पनि भएन, म आफ्नै रन्कोमा भएँ। कसैले सिकाइदिने, कसैले अराइदिने, यसो गर उसो गर भनेर साथ सहयोग दिने पनि पाइनँ। आफै दुःख पाए पनि आफै पाएँ, सुख पाए पनि आफै पाएँ, रोए पनि आफै रोएँ, हाँसे पनि आफै हाँसेँ। पछि साथीहरूसँग नयाँ नयाँ साथीहरू बनाउँदै गएँ। पछि पछि आफू गाउँदै आफ्नो प्रतिभालाई अझै निखार्दै जाने क्रममा भेटिए साथीहरू, कति छुटिए।